भोल्युम अफ कोनको फर्मुला के हो त? आज हामीले त्यसको बारेमा यहाँ प्रष्ट हुनेछौँ। हामीलाई के थाहा हुनुपर्छ भने भोल्युम अफ सिलिन्डरको formula pi r square h हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। अब यहाँ यो कोन र सिलिन्डरको एउटा सम्बन्ध स्थापित गर्दैछौँ। यहाँ के छ भने यो हाइट, दुवैको हाइट के छ, बराबर छ, इक्वल छ र रेडियस पनि हेर्नुहोस् है, यो यसको रेडियस यसलाई बढाउँदा यो पनि बढ्न जान्छ र यसलाई घटाउँदा यो पनि घट्न जान्छ। यसको मतलब दुवैको चाहिँ रेडियस के रहेछ, बराबर रहेछ। यसमा पानी भरिएको छ। अब हामीले एउटा चाहिँ क्रियाकलाप गरौँ, कति पटक यसमा भएको पानी यो सिलिन्डरमा खन्याउँदा यो भरिन्छ त? Let's see. 3 पटकमा यो सिलिन्डर भरिएको हामीले पायौँ। That mean 3 times volume of cone equal to volume of cylinder. यसबाट के सम्बन्ध इस्टाब्लिस भयो भने volume of cone equal to 1/3 of volume of cylinder र भोल्युम अफ सिलिन्डरको फर्मुला हामीलाई के थाहा छ, pi r square h. So volume of कोनको formula के रहेछ, 1/3 of pi r square h.